रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सर्वोच्च अदालतको परमादेशपछि प्रधानमन्त्रीमा नियुक्त भएका देउवालाई 30 दिनभित्र विश्वासको मत लिने मुख्य चुनौती। सरकार र संसदको आयु एमाले वरिष्ठ नेता नेपालको हातमा। संविधानको धारा नै उल्लेख नगरी प्रधानमन्त्रीको शपथ गराउन खोज्दा राष्ट्रपति भण्डारी आलोचित। शपथपछि प्रधानमन्त्री देउवालाई बधाई समेत नदिई बाहिरिन्। वर्तमान प्रधानमन्त्री ओलीले स्वेच्छाचारी ढंगले संवैधानिक निकायमा गरेका दर्जनौं नियुक्तिको भविष्य अन्यलमा अध्यादेशका बलमा गरिएका नियुक्ति खारेजीको माग गर्दै परेका रिटहरूलाई सर्वोच्च अदालत पन्छाउँदै। अफगानिस्तानमा तत्काल शान्ति स्थापना गर्न नसकिए अकल्पनीय मानवीय संकटको सामना गर्नुपर्ने राष्ट्रसंघको चेतावनी। हिंसाका कारण पछिल्लो 6 महिनामा मात्रै 2,70,000 भन्दा बढी विस्थापित। र ओलम्पिकको उद्घाटन समारोहको मार्च पासमा नेपालको झण्डा कीर्तिमानी गौरीका सिंहले बोक्ने सिंह सहितका 5 खेलाडीले भाग लिँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र इन्द्रलक्ष्मी। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा पाँचौं पटक मुलुकको कार्यकारी प्रमुख बन्नुभएको छ। सर्वोच्च अदालतको परमादेशबाट देउवा मुलुकको प्रधानमन्त्रीमा चुनिनु भएको हो। 49 वर्षको उमेरमा 2052 भदौ 27मा पहिलो पटक प्रधानमन्त्री भएका देउवा 2058 साउन 11मा दोस्रो पटक र 2061 जेठ 21मा तेस्रो पटक प्रधानमन्त्री बन्नुभयो। संविधान जारी भएपछि 2074 जेठ 24मा देउवा चौथो पटक प्रधानमन्त्री बन्नुभएको थियो। नेपालको इतिहासमै पहिलो पटक अदालतको आदेशबाट प्रधानमन्त्री बनेका देउवा सामु अवसर कम र चुनौतीका चाङ बढी थुप्रिएका छन्।
मुलुकको नयाँ कार्यकारी प्रमुखका रूपमा शपथ लिएका शेरबहादुर देउवा सामु अवसर कम र चुनौतीका चाङ बढी छन्। उहाँको यसअघिका कार्यकाल र कार्यशैलीका कारण पनि देउवाको आगामी दिन सहज देखिँदैन। सबै दललाई मिलाएर गठबन्धन सरकार निर्माण गर्नुको मुख्य चुनौती देउवाले कसरी पार गर्नुहुन्छ भन्नेमा उहाँको कार्यकालको दिशा र दशा निर्धारण हुन्छ। जनमतबाट नभई सर्वोच्चको आदेशबाट आकस्मिक रूपमा प्रधानमन्त्री नियुक्त भएका देउवाको अर्को चुनौती संसद समक्ष विश्वासको मत लिनु पनि हो। हाल समर्थन गरेका दलहरू आन्तरिक रूपमै विभाजित हुनुले देउवा नेतृत्वको सरकारलाई पहिलो गाँसमै ढुङ्गा पर्न सक्छ। वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य।
र उहाँले त्यो 30 दिनभित्र विश्वासको मत लिन जाँदाखेरि उहाँलाई जुन जुन व्यक्तिहरूले, जुन जुन दलका सांसदहरूले उहाँलाई प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्नलाई हस्ताक्षर गरेका थिए, ती व्यक्तिहरूले विश्वासको मत लिन जाँदाखेरि अनुपस्थित भइदिए या चाहिँ पार्टी एकीकरणको नाममा चाहिँ माधव नेपाल र झलनाथ खनाल समूहले चाहिँ विश्वासको मत दिने विभाजनमा उनीहरूले सहयोग गरिदिएनन्, उनीहरूले बेइमानी गरिदिए भनेदेखि शेरबहादुर देउवा फेरि आफूले पाएको प्रधानमन्त्रीको पदबाट चाहिँ मुक्त हुनुपर्ने अवस्था आउन सक्छ।
प्रधानमन्त्रीमा दावी गर्दा देउवाले कंग्रेसका 61, माओवादी केन्द्रका 49, एमालेका 26, जनता समाजवादी पार्टीका 12 र राष्ट्रिय जनमोर्चाका 1 गरी 149 सांसदको हस्ताक्षर राष्ट्रपतिलाई बुझाउनु भएको थियो। संसद विघटनपछि सर्वोच्च अदालत पुग्दा देउवाको पक्षमा 146 सांसद रहे। देउवा पक्ष गठबन्धनमा आबद्ध एमालेको झलनाथ खनाल र माधव कुमार नेपाल समूह अदालतको फैसलासँगै एमालेमै सहमतिको प्रयास खोज्न थालेको छ। एमाले भित्र सहमति जुटे देउवालाई विश्वासको मत पाउन जसपाको मत निर्णायक हुन सक्छ, तर जसपा पनि फुटको संघारमा छ। तर हाललाई आफू नेतृत्वको सरकारलाई विश्वासको मत दिलाउन सके त्यो उहाँको ठूलो विजय र आत्मसन्तुष्टि हुनेछ। राजनीतिक शास्त्री प्राध्यापक कृष्ण खनाल।
यो सरकार अगाडि धेरै लामो, धेरै बढी कार्यक्रम छ जस्तो लाग्दैन। यसले संसदको बाँकी अवधिलाई पुरा गरेर नयाँ चुनावको तयारी गर्ने हो। त्यो बेलासम्म अहिले गठबन्धनमा भएका सहयात्रीहरूको विश्वासलाई जोगाउँदै एउटा सहकार्यमा अगाडि बढ्नुपर्ने छ। नयाँ ठुलै तपाईँको एजेन्डा बोकेर यो सरकार अगाडि बढ्न सक्ने सम्भावना चाहिँ कम छ। अहिले समर्थन जनाएका 146 जना नै विश्वासको मत दिने बेलासम्म एक ठाउँमा हुन्छन् कि हुँदैनन् त्यो पनि शङ्का गर्न सकिन्छ। अब शासनका न्यूनतम कुराहरूलाई प्राथमिकता दिएर जनताको जीवनसँग जोडिएका यो कोभिड-19 देखिका कुराहरूलाई प्राथमिकता दिएर एउटा समझदारीसँग अगाडि बढ्नु जरुरी छ।
कोरोना महामारीलाई प्रभावकारी रूपमा ह्यान्डल गर्न नसकेको भनी केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध खरो रूपमा उत्रिएको तत्कालीन विपक्षी दलले सरकारमा आएसँगै त्यही चुनौतीको सबैभन्दा डटेर सामना गर्नुपर्नेछ। कोरोनाको महामारीबाट हुने क्षति न्यूनीकरण गर्दै अर्थतन्त्रलाई चलायमान बनाउन सरकार गम्भीर रूपमा लाग्ने कंग्रेस नेता रमेश लेखक बताउनुहुन्छ।
अब महत्त्वपूर्ण विषय को अहिले देश कोरोनाको महामारीका कारणले, प्रकोपका कारणले अत्यन्त ज्यादा प्रभावित भएको छ। अहिले जनतालाई, नेपाली नागरिकलाई कोभिड-19 को जोखिमबाट बचाउने, जोगाउने र कोभिड-19 का कारणले उत्पन्न जुन आर्थिक समस्याहरू, बेरोजगारीको समस्याहरू, जति पनि समस्याहरू छन् ती समस्याहरूलाई सम्बोधन गर्ने गरेर सरकार अगाडि बढ्नुपर्छ।
केपी शर्मा ओली नेतृत्वको सरकारले सुरु गरेका महत्वाकांक्षी विकास कार्यक्रमहरू देउवाले कसरी अगाडि बढाउनुहुन्छ भन्नेमा पनि आम चासो छ। जे होस्, अदालतको आदेशबाट मुलुकमै पहिलो पटक प्रधानमन्त्री बनेका देउवालाई यसअघिका कार्यकालमा गरेका कमजोरीलाई सुधार्ने मौका पनि छ। देउवाका सामु सबैभन्दा ठूलो अवसर केही छ भने त्यो ओलीले यसअघि गरेका आलोचना र भर्त्सना योग्य निर्णयहरू नै हुन्। आफ्ना वरपरका र सीमित स्वार्थ समूहलाई रिझाउने प्रयास देउवाले गर्नु भएन भने हाललाई त्यो नै उहाँको सफलता हुनेछ। तर प्रधानमन्त्रीमा व्यक्ति फरक देखिए पनि कार्यशैलीमा त्यो फरकपन जनताले महसुस गर्छन् या गर्दैनन्, यो प्रतीक्षाकै विषय छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल।
कान्तिपुर सविस्तार।
सर्वोच्च अदालतले कंग्रेस संसदीय दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश गरे लगत्तै कोटेश्वरमा बसेको विपक्षी गठबन्धनको बैठकमा आकर्षणको केन्द्र थिए एमाले नेता माधव कुमार नेपाल। आफूहरूकै राजनीतिक र संवैधानिक संघर्षको बलमा प्रतिनिधि सभा सर्वोच्चबाट बिउतिएको भन्दै बैठकमा गठबन्धनका नेताहरू खुसी थिए र यसमा उनीहरूले नेपाललाई नायक रूपमा प्रस्तुत पनि गरे। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मात्र होइन, अन्य नेताले पनि यही शैलीमा नेपालको उच्च प्रशंसा गरे। माधवजीको साहसिक निर्णय र ऐक्यबद्धताले प्रतिगमनकारी कदम विरुद्धको लडाईँमा जित हासिल गरेका छौं। यो लडाईँमा हामीले प्रधानमन्त्रीका रूपमा देउवाजीलाई अगाडि सारेको पनि नायक चाहिँ माधव कमरेड नै हो। अङ्कगणितकै हिसाबले हेर्ने हो भने प्रतिनिधि सभा पुनर्स्थापना गरी विपक्षी दलका नेता देउवालाई प्रधानमन्त्री नियुक्त गर्न सर्वोच्चको परमादेश आउनुमा एमालेका झलनाथ खनाल नेपाल समूहको निर्णायक भूमिका छ। नेपालको यही भूमिका अब देउवा सरकारको निरन्तरताका लागि हुन्छ कि हुन्न, सबैको नजर फेरि नेपालतर्फ सोझिएको छ। प्रतिनिधि सभा पुनर्स्थापना र देउवालाई प्रधानमन्त्री बनाउन अदालतको परमादेश आएकै दिन नेपालले आफूलाई विपक्षी गठबन्धनबाट बाहिर निकाल्नु भएको छ। उहाँले आफ्नो पार्टीमा नयाँ राजनीतिक परिस्थिति आएको भन्दै गठबन्धनकै बैठकबाट यस्तो उद्घोष गर्नुभएको हो।
राष्ट्रको अभिभावक अर्थात् राष्ट्रपति, तर प्रधानमन्त्रीमा एमाले अध्यक्ष केपी शर्मा ओलीको बहिर्गमन र कंग्रेस सभापति शेरबहादुर देउवाको आगमनमा राष्ट्रपति कार्यालयले अस्वाभाविक शैली प्रदर्शन गरेको हो। देउवालाई प्रधानमन्त्री नियुक्त गरेको विज्ञप्ति जारी गर्दा शीतल निवासले संविधानको धारा समेत उल्लेख गरेन। शपथपछि पनि प्रधानमन्त्रीलाई बधाई समेत नदिई राष्ट्रपति समारोहबाट बाहिरिनुभयो। देउवालाई प्रधानमन्त्री नियुक्त गर्न सर्वोच्च अदालतले दिएको 28 घण्टाको म्याद सकिनु 1 घण्टा अघि मात्र राष्ट्रपति कार्यालयबाट विज्ञप्ति जारी भएको थियो, जसमा भनिएको थियो, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वोच्च अदालत संवैधानिक इजलासको 2078-3-28 को फैसला बमोजिम प्रतिनिधि सभा सदस्य तथा नेपाली कांग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको छ। सर्वोच्च अदालतले संविधानको धारा 76(5) बमोजिम देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश गरेको थियो। यो सरकारको विश्वासको मत लिन नसके नयाँ निर्वाचनको बाटो तय हुन्छ। तर राष्ट्रपति कार्यालयले संविधानको धारा उल्लेख नगरेर भविष्यमा अर्को हत्कण्डाको पृष्ठभूमि बनाएको आशंकामा गठबन्धनका नेता सजग बने। संविधानविदहरूले सुझाव दिएपछि देउवाले विज्ञप्ति नसचिएसम्म शपथ नलिने अडान लिए। यो विषयमा विवाद हुँदा शपथ करिब 2.5 घण्टा ढिला भएको थियो। राष्ट्रपति भण्डारीले नवनियुक्त प्रधानमन्त्री देउवा र गठबन्धनमा सामेल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गरेपछि मात्र बेलुका 8:25मा शपथ भयो। नवनियुक्त एक मन्त्रीले भने, शपथ लिन हामी राष्ट्रपति निवास पुग्दा पनि राष्ट्रपति कार्यालय भाषा सच्याउन तयार थिएन। देउवा र प्रचण्डले राष्ट्रपति भण्डारीलाई भेटेपछि संविधानको धारा उल्लेख नगरी शपथ गराउन राजी हुनुभएको हो। संविधानको धारा उल्लेख गरी शपथ गराउन राजी हुनुभएको हो। अपराह्न जारी विज्ञप्तिमा संविधानको धारा समावेश नगरिए पनि शपथ ग्रहण समारोहमा संविधानको धारा 76(5) उल्लेख गरेको पत्र वाचन गरिएको थियो। फैसलामै देउवालाई संविधानको धारा किटान गरी नवनियुक्त नियुक्त गर्न परमादेश जारी भएपछि राष्ट्रपति कार्यालयले विज्ञप्तिमा धारा उल्लेख नगर्नु गम्भीर गल्ती भएको संविधानविद टीकाराम भट्टराईले बताउनुभयो।
सरकार परिवर्तनसँगै विगतमा केपी शर्मा ओलीले स्वेच्छाचारी ढंगले संवैधानिक निकायमा गरेका दर्जनौं नियुक्तिको भविष्य के हुने भन्ने विषयमा चासो बढेको छ। ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर संसदीय सुनवाई बिनै संवैधानिक निकायमा मात्रै दुई चरणमा 52 जनालाई नियुक्ति गराउनु भएको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनमा रहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवा तथा गठबन्धनमा आबद्ध नेताहरूले सरकार परिवर्तनपछि संसदीय सुनवाई बिनै गरिएका नियुक्ति बदर गरिने बताउनु भएको थियो। उहाँहरूले ओली सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशको समेत विरोध गर्दै आउनु भएको छ। तर संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट गरिएका नियुक्तिलाई सरकारले बदर गर्ने अधिकार राख्दैन। संविधान तथा कानूनका जानकारहरू संविधान मिचेर संवैधानिक निकायमा गरिएका नियुक्ति सर्वोच्च अदालतबाट बदर गरिनु नै उचित हुने बताउँछन्। सर्वोच्च अदालतले भने संवैधानिक परिषद सम्बन्धी अध्यादेश तथा त्यही अध्यादेशका बलमा गरिएका नियुक्ति खारेजीको माग गर्दै परेका रिटहरूलाई सर्वोच्च अदालतले भने पन्छाउँदै आएको छ। सर्वोच्चले ओलीले चालेका विभिन्न कदमलाई प्रोएक्टिभ भएर खारेज गरे पनि दीर्घकालीन महत्व राख्ने संवैधानिक परिषद सम्बन्धी ऐनमा अध्यादेश मार्फत गरिएको संशोधन संसदीय सुनवाई बिनै संवैधानिक निकायमा गरिएका नियुक्तिका विषयमा फैसला दिन ढिलाइ गरेको हो। अधिवक्ता ओमप्रकाश अर्यालले पौष 1 गते नै संवैधानिक परिषद सम्बन्धी अध्यादेश असंवैधानिक रहेको दावी गर्दै त्यसको खारेजीका लागि रिट दिइसक्नु भएको छ। त्यस्तै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पनि त्यही बेला अध्यादेशको खारेजी र त्यसलाई टेकेर गरिएका नियुक्ति बदरको माग गर्दै मुद्दा रिट हाल्नु भएको छ। उहाँले संसदीय सुनवाई बिनै हुन थालेको शपथ अर्को रिट पनि हाल्नु भएको छ। संसदबाट अध्यादेश अनुमोदन नहुँदै दोस्रो पटक फेरि ओलीले अध्यादेश ल्याएर नियुक्ति गरेपछि अधिवक्ताहरूले त्यस विरुद्ध पनि पुनः अदालतको ढोका ढकढकाएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। संविधान र कानूनलाई कुल्चिँदै स्वेच्छाचारी निर्णय गर्दै हिँडेका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो बहिर्गमनको आक्रोश सर्वोच्च अदालतमाथि पोख्नु भएको छ। संविधानको धारा कुल्चेर पटक पटक जनप्रतिनिधिमूलक थलो प्रतिनिधि सभा विघटन गरेका ओलीले स्वेच्छाचारी कदममा रोक लगाए बापत अदालतप्रति गम्भीर आरोप समेत लगाउनुभयो। उहाँले सर्वोच्च अदालतले संविधानको अपव्याख्या गर्दै संविधान नै संशोधन गरेको आरोप समेत लगाउनुभयो। आफूलाई जनादेशबाट नभई अदालतबाट हट्नु परेको बताउँदै ओलीले यसको नकारात्मक प्रभाव लामो समयसम्म पर्ने बताउनुभयो। संविधानको धारा 76 को उपधारा 5 मा ओली दावी गर्न अयोग्य रहेको पनि परमादेशमा लेखिएको छ। ओलीले भन्नुभयो, यसतर्फ इङ्गित गर्दै उहाँले भन्नुभयो, जनताको जनादेशले नभई सर्वोच्चको परमादेशले सरकारबाट बिदा लिँदैछु। 3 वर्ष 4 महिना प्रधानमन्त्री भएका ओलीले पदबाट बाहिरिने क्रममा अदालतले राजनीतिक मुद्दामा सीमा नाघेर बोलेको भन्दै रोष प्रकट गर्नुभयो। फैसलाका क्रममा अदालतले प्रयोग गरेको भाषा शैलीले लोकतन्त्रमा विश्वास राख्नेलाई चिन्तित बनाएको उहाँको भनाइ थियो।
एमालेको लगातार अवरोधका कारण प्रदेशसभाबाट आगामी आर्थिक वर्षको बजेट पारित हुने सम्भावना क्षीण हुँदै गएपछि कर्णाली प्रदेश सरकारले अध्यादेश ल्याउन छलफल थालेको छ। सरकारलाई साउन 1 गतेदेखि बजेट कार्यान्वयन गर्नुपर्ने बाध्यता छ। यसका लागि संसदमा सहमति नजुटे प्रदेशसभा अधिवेशन अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याउने तयारीमा सरकार लागेको हो। एक मन्त्रीले भने, एमाले अवरोध खोलेर पेस्की बजेट ल्याउन दिने योजना बनाएको हुन सक्छ। हामी पेस्कीतिर लाग्दैनौं, बरु अध्यादेशबाट बजेट ल्याउँछौं।
देशभर निर्माणाधीन 2000 आयोजनाको ठेक्का सम्झौताको समय सकिएको छ। त्यसमध्ये 1000 आयोजनाले भने बनेर पनि म्याद सकिएका कारण भुक्तानी नपाएको नेपाल निर्माण व्यवसायी महासंघले जनाएको छ। निर्माणाधीन र निर्माण सकिएका 3000 आयोजनाको 50 अर्ब रुपैयाँ भुक्तानी रोकिएको महासंघका अध्यक्ष रवि सिंहले बताउनुभयो। आर्थिक वर्ष 2078-79 को बजेटमा निर्माण व्यवसायका लागि सार्वजनिक खरिद सम्झौताको हर्जना नलाग्ने गरी 6 महिना म्याद थप्ने र ब्याङ्क ग्यारेन्टीको अवधि बढाउँदा थप दस्तुर नलिने व्यवस्था गरिएको छ। निर्माण व्यवसायलाई चालु पुँजी व्यवस्थापनमा सघाउन रिटेन्सन मनी बापतको 50% रकम बराबरको ब्याङ्क ग्यारेन्टी राखी फिर्ता पाउने व्यवस्था मिलाइने उल्लेख छ। बजेटमा 6 महिना म्याद थप्ने त भनियो, अध्यक्ष सिंहले भन्नुभयो, तर यसरी गर भनेर अर्थ मन्त्रालयले जुन निर्देशन दिनुपर्थ्यो त्यो नदिँदा अन्यल भएको छ। चालु आयोजनामा 5000 भन्दा बढी छन्। यी आयोजनाले 6 महिना म्याद थपको सुविधा पाउने उहाँको भनाइ छ। काम सकिएका आयोजनाको म्याद नभएकै कारण भुक्तानी रोकिएको उहाँले बताउनुभयो। गत जेठ 15मा अध्यादेश मार्फत बजेट ल्याइएको हो। बजेटमा सबै आयोजनालाई 6 महिना म्याद थप्ने उल्लेख थियो। सिंहले भन्नुभयो, जुन दिन निर्णय भयो त्यही मितिबाट पनि यति दिनसम्म निवेदन दिएर सम्बन्धित अधिकारीले म्याद थप गरिसक्नुपर्ने भन्ने उल्लेख भएको भए समस्या हुने थिएन। बर्खाको समयमा काम नहुने भन्दै समय थपेपछि काम हुने गरी समय थप्नुपर्ने निर्माण व्यवसायीहरूको माग छ।
कोभिड-19 महामारीका कारण विदेश पढ्न जाने विद्यार्थीको संख्या अघिल्ला वर्षहरूको तुलनामा आधाभन्दा बढी घटेको छ। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म 25,451 जनाले मात्र वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिएका छन्। कोरोना महामारी सुरु हुनुभन्दा अघिल्लो आर्थिक वर्ष 75-76मा 63,000 विद्यार्थीले एनओसी लिएका थिए। 2077 माघदेखि नेपालमा पनि कोभिड-19को संक्रमण देखिएको थियो। त्यस आर्थिक वर्षमा 34,000 विद्यार्थीले मात्र एनओसी पाएका थिए। सरकारले नै एनओसी वितरणमा रोक लगाएको, नेपाल लगायत देशबाट अन्तर्देशीय उडान रोकिएको र सीमानाकाहरू पनि बन्द भएका कारण एनओसी लिनेको संख्यामा कमी आएको बताइएको छ। तथ्याङ्कमा विदेशमा अध्ययनकै क्रममा अध्ययनको पाठ्यक्रम, विषय तथा तह परिवर्तन गर्ने विद्यार्थीको संख्या पनि समावेश गरिएको छ। गत वर्ष सरकारले लगभग सबैजसो देशको एनओसी वितरणमा रोक लगाएको थियो। विशेषतः जापान, चीन, अस्ट्रेलिया लगायत मुलुकका लागि एनओसीमा रोक लगाइएको थियो। कोभिडको दोस्रो लहरका कारण यसपालि जापान, कोरिया, चीन, बंगलादेश र अस्ट्रेलियाका लागि मात्रै एनओसी दिन रोक लगाइएको थियो। लकडाउन खुकुलो भएपछि असार 30 गतेदेखि यी देशका लागि पनि एनओसी खुला गरिएको बताइएको छ।
कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क मान्ने हो भने दैनिक 750 टन तरकारी भित्रिए पनि बजारमा अभाव हुँदैन। तरकारीको मूल्य अस्वाभाविक बढ्दैन, किनभने कालीमाटी तरकारी बजारले उपत्यकाको 70% माग धान्छ। बाँकी 30% माग बल्खु, कोटेश्वर, टुकुचा, चाबहेल, धुम्बाराही, कलङ्की लगायत बजारले पूर्ति गर्छ। पछिल्लो 10 दिनको विवरण हेर्दा कालीमाटीमा माग अनुसार नै तरकारी आयात भइरहेको छ। बजारमा भने हरियो तरकारी छोइ नसक्नु छ। समितिका सूचना अधिकारी विनय श्रेष्ठले भन्नुभयो, आयात परिणाम हेर्दा 1-2 दिन बाहेकको अवस्था सामान्य छ। वर्षा हुँदा पनि तरकारी भित्रिएकै छ, तर बजारमा मूल्य अन्तर बढी नै देखिन्छ। सामान्य बर्खामा हरियो तरकारीको मूल्य केही बढ्छ। पानीका कारण तरकारी कुहिने बिग्रने हुँदा औसतमा किलोमा 2-4 रुपैयाँ बढ्नु स्वाभाविक हो। अचाक्ली बढ्नु भने गलत भएको व्यवसायीहरू स्वयं बताउँछन्। उपत्यकामा मुख्यतः धादिङ, नुवाकोट, काभ्रे, चितवन, मकवानपुर लगायत तराईका जिल्लाबाट तरकारी आयात गरिन्छ। भारतबाट पनि तरकारी भित्रिन्छ। एक महिनामा बन्दा, काउली, बोडी, मुला, गाजर, मटरकोसा, घिउसिमी, तिते करेला, हरियो खुर्सानी, हरियो धनियाँ, गोलबेडा लगायतका तरकारीको मूल्य अस्वाभाविक रूपमा बढेको छ। समितिको विवरण अनुसार जेठमा औसत मूल्य प्रति किलो 58 रुपैयाँ 50 पैसा पर्ने मुला असारमा 98 रुपैयाँ 52 पैसा पुगेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्ड सेभोनबाटै सेयर ब्रोकर छान्ने व्यवस्था गर्न नियमावली नै नयाँ बनाउन लागि छ। धितोपत्र बजार हाल नेपाल स्टक एक्सचेन्ज नेप्सेले सेयर ब्रोकर छानेर अनुमति पत्रका लागि बोर्डमा सिफारिस गर्नुपर्ने व्यवस्था विपरीत छनौटको सबै अधिकार बोर्डमा ल्याउन नयाँ नियमावली बनाउन लागि स्रोतले बताएको छ। विद्यमान नियमावलीमा 33% भन्दा बढी संशोधन गर्नु परेपछि बोर्ड सञ्चालक समितिले पुनर्लेखन नै गर्ने निर्णय गरेको हो।
चिनिया लगानीमा निर्मित माथिल्लो मर्स्याङदी ए जलविद्युत आयोजनाको उत्पादन एक महिना यता बन्द छ। बाढी पहिरोले विद्युत गृहमा क्षति पुर्याएपछि उत्पादन बन्द भएको हो। दैनिक 10 लाख युनिट बढी विद्युत उत्पादन हुने र एक घण्टा मात्रै बन्द हुँदा 5 लाख घाटा पर्ने आयोजनाले जनाएको छ। 24 घण्टा बन्द हुँदा करिब 1 करोड 20 लाख घाटा पर्छ। 30 दिन घाटा पर्दा 36 करोड रुपैयाँ घाटा लागेको आयोजनाका दयाराम दाहालले बताउनुभयो। मर्स्याङदीमा बाढी आएपछि आयोजनाको विद्युत उत्पादन गत जेठ 31 राति 11 बजेदेखि बन्द छ। आयोजनाको टेलरेसबाट मर्स्याङदीको बाढी पसेको दाहालले बताउनुभयो। बालुवा र ढुङ्गा माटो थुप्रिँदा टर्बाइन घुमाएर बग्ने पानी निस्कन पाएको छैन। बालुवा झिकेर मर्मतको काम भइरहेको छ। आयोजनाको विद्युत गृहदेखि बिजुली भार बोकेर ड्यामसँग लगिएको आन्तरिक 38वटा विद्युत पोलमा बाढीले क्षति पुर्याएको छ। त्यसको पनि मर्मत भइरहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्र संघीय शरणार्थी संस्था UNHCR ले अफगानिस्तानमा तत्काल शान्ति स्थापना गर्न नसकिए अकल्पनीय मानवीय संकटको सामना गर्नुपर्ने चेतावनी दिएको छ। एसिया प्रशान्त अन्तर्गतको UNHCR ले सन् 2021 को सुरुवात यता मात्रै लगभग 2,70,000 भन्दा बढी मानिस हिंसाका कारण विस्थापित भएको जनाएको छ। यो सँगै अफगानिस्तानमा हिंसाका कारण बढेका असुरक्षा र तनावबीच विस्थापित हुनेको संख्या 35 लाख भन्दा बढी नाघेको UNHCR ले उल्लेख गरेको छ। अफगानिस्तान स्थित संयुक्त राष्ट्र संघीय सहयोगी मिशनका अनुसार सन् 2021 को पहिलो त्रैमासिकमा हिंसाका कारण ज्यान गुमाउनेको संख्या अघिल्लो वर्षको तुलनामा 29% बढेको छ, जसमा महिला र बालबालिकाको अनुपात बढी छ। यस वर्षको सुरुवातमै अफगानिस्तानका नागरिकले चरम हिंसाबाट गुज्रिनु परेको जनाइएको छ। UNHCR को स्थलगत अध्ययनका अनुसार अफगानिस्तानी नागरिकहरूले पछिल्लो यस हिंसात्मक समयमा आफ्नै मुलुकमा भयानक असुरक्षाको महसुस गर्नु परेको र त्यहाँ बस्न सकिने स्थिति नरहेको बताएका थिए। अफगानिस्तानका कैयौं राजमार्गहरूमा विस्फोटक पदार्थ बिछ्याइएको भन्दै सावधान समेत गराइएको छ।
अब खेल समाचार। आसन्न टोकियो ओलम्पिकको उद्घाटन समारोहको मार्च पार्चमा नेपालको झण्डा पौडीकी कीर्तिमानी गौरिका सिंहले बोक्ने भएकी छन्। टोकियो ओलम्पिक 2020 यही जुलाई 23देखि अगस्त 8सम्म जापानमा आयोजना हुनेछ। नेपालबाट गौरिका सिंह सहित 5 खेलाडीले टोकियोमा भाग लिनेछन्। विश्व खेलकुदको महाकुम्भ ओलम्पिकमा नेपालले सबैभन्दा पहिले सन् 1964मा टोकियो ओलम्पिकबाटै सहभागिता जनाउन थालेको हो। अब टोकियोमै यसपालिको संस्करण हुँदैछ। टोकियो ओलम्पिक नेपाल सहभागी हुन लागेको 14औं संस्करण हो। पौडीका गौरिका र एलेक्स शाह, सुटिङमा कल्पना परियार, जुडोकी सोनिया भट्ट, एथलेटिक्सकी सरस्वती चौधरी छन्। गौरिकाले महिला 100 मिटर फ्री स्टाइल र एलेक्सले पुरुष 100 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गर्नेछन्। कल्पनाले महिला 10 मिटर एयर राइफल, सोनियाले महिला 48 केजी तौल समूह र सरस्वतीले 100 मिटर दौडमा भाग लिनेछन्। पौडीका खेलाडी र प्रशिक्षक भने टोकियो पुगिसकेका छन्। एथलेटिक्सका गोपीचन्द्र पार्कीले म्याराथनमा सहभागी जनाउने भनेर तयारी गरे पनि अन्तिम समयमा भने उनले खेल्न नपाउने जानकारी गराइएको थियो। ओलम्पिकमा म्याराथनतर्फ निर्धारित कोटा पूरा भएका कारण नेपालले सो स्पर्धामा सहभागिता जनाउन नपाउने भनियो। गोपीचन्द्रको नाम झिकेर एथलेटिक्स सङ्घले महिला 100 मिटर दौडमा सरस्वती चौधरीलाई पठाउने भएको छ। एथलेटिक्स सङ्घका अध्यक्ष राजीव विक्रम शाहका अनुसार टोकियो ओलम्पिकमा म्याराथनतर्फ 110 जनाको कोटा रहेकोमा 105 धावक 2 घण्टा 11 मिनट 30 सेकेन्डको क्वालिफिकेसन टाइमभित्र परेका थिए। गोपीचन्द्रको व्यक्तिगत उत्कृष्ट प्रदर्शन 2 घण्टा 18 मिनट 59 सेकेन्ड रहेकाले उनी बाँकी 5 जनाभित्र परेनन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ लगायत देशभर मौसम सामान्य बदलिरहेको छ। प्रदेश 1, 2, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार देशभर मनसुनी वायुको प्रभाव अझै यथावत छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियससम्म पुग्नेछ भने सूर्योदय बिहान 5 बजेर 18 मिनटमा भयो। सूर्यास्त भरे साँझ 7 बजेर 2 मिनटमा हुनेछ। यसपछि प्रसारण हुने कार्यक्रम दि हेडलाइनर्समा आज हामी राजनीतिक विश्लेषक उद्धव प्याकुरेलसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने यस बुलेटिनबाट सुरज र इन्द्रलक्ष्मी बिदा हुन्छौँ।